यसरी आएको भेलसँगै नदीले दाउरा बगाएर ल्याइरहेको छ। मानिसहरू यहाँ दाउरा कलेक्सन गर्ने, माछा कलेक्सन गर्ने काम चाहिँ गरिरहनु भएको छ।
सबैजनालाई नमस्ते। सफलताको सूत्र युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज अविरल वर्षा पछाडि नारायणी नदीमा देखिएको यो दृश्य यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला र अबको प्रस्तुतिमा यो भिडियो।
अघि नजाऊ है धेरै घुमाउँछ क्या फेरि। ल हेर्नु न, क्याच गरिहाल्यो। ल हेर्नु है।
होइन, यसरी दाउरा बटुल्ने मान्छे त्यो हिउँदा पानी नआउँदाखेरि पानी ल्याउन दगुरे पनि कति मजा आउँथ्यो भनेर।
ओ टङ्क सर, के हो दाउरा निकाल्नु हो क्या हो?
हजुर। अँ एउटा चाडबाड जस्तै भयो के अरे, आरामै।
ओहो,
हेर्नु त आरामै। ओ
जम्मै हो भन्दा त्यो हिउँदा कि पानी नहुँदा यी दाउरा बटुल्ने मान्छे मात्रै जुलुस लगाएर जाने नदी आउँथ्यो नि त।
है आउँथ्यो आउँथ्यो। हो,
हेर्नु त।
कति राम्रो नदी।
बाबु कहाँ हो?
यो हाम्रा
अहिले नारायणी आज
टङ्केका बाजेले यो दाउरा निकाल्दा बगाएको
हो
टङ्कु भन्ने बस्थ्यो नि त्यहाँ। उहाँ पहिला जग्गा त यहाँ हो क्या?
कम्ती महेन्द्रनगर जाने
अँ
हो र,
हो,
मैले
त्यस्तो दाउरा निकाल्दा।
साह्रै ठुला त आएन, झिङ्गा बगाइहालेछ, अलिअलि बटिहाल्यो पानी
आइज न हेर्न, आइज यहाँ कति रमाइलो छ।
यता निकाले।
आज बेसरी आएको रहेछ। ल।
आजको वर्षासँगै नारायणी तिर नारायणी बढेर ठुलो भइरहेको छ र सँगै यहाँ तिरमा हामी देख्न सक्छौँ दाउरा टिप्ने मानिसहरूको भिड लागिरहेको छ। जति पनि नदीहरूले दाउरा बगाएर ल्याइरहेको हुन्छ र यसरी तपाईँ देख्न सक्नुहुन्छ अत्यन्तै जोखिम मोलेर मानिसहरू पौडी खेलेर हेर्नुहोस् त, भिडियोमा देखाइरहेको छु मैले, पौडी खेलेर त्यो दाउरालाई चाहिँ टिप्न मान्छेको यस्तो भेलमा मानिसहरू अगाडि गइरहेका छन् र त्यो दाउरालाई अन्तत उनले चाहिँ यसरी चाहिँ दाउरालाई पक्रन्छन् र दाउरालाई पक्रिएर यसरी दाउरालाई आफ्नो बसमा पार्दै यसरी चाहिँ लिएर आउँछन्। यो यस्तो उर्लिएको भेलमा ल हेर्नुहोस् त, अत्यन्तै जोखिम मोलेर भए पनि मानिसले दाउरालाई चाहिँ कलेक्सन गरिरहेका छन् र हामीलाई डर लागिरहेको छ यो खालको भेल बाढीमा आफ्नो शरीरभन्दा पनि मानिसले दाउरालाई बढी महत्त्व दिइरहेको परिप्रेक्ष्य, यहाँको हल्ला आवाज यहाँ देख्न सक्नुहुन्छ यसरी। र त्यो दाउरालाई चाहिँ उनीहरूले तल लगाएर कलेक्सन गरिरहेका छन् र झन् झन् पानी बिदा भइसके पछाडि पानीको बहाव झन् बढ्दै गइरहेको छ। यो तलबाट पहाडी इलाकाबाट अत्यन्तै भारी वर्षा साथ यो नारायणी नदीमा अहिले भेल आइरहेको छ। र माथिबाट तपाईँ देख्न सक्नुहुन्छ यसरी दाउरालाई चाहिँ बगाएर ल्याइरहेको छ भेलले, हामी देख्न सक्छौँ। यसरी काठ दाउरालाई चाहिँ मानिसहरूले समात्न प्रयास गरिरहेका छन्।
ठुलो दाउरा गइसक्यो, ठुलो दाउरा गइसक्यो, माथिबाट ठुलो आउँदैछ, ऊ यता माथिबाट ठुलो आउँदैछ।
आउँछ अब ऊ त्यो।
यसरी ठुलो माथिबाट दाउरा आइरहेको छ। मानिसहरू दाउराको लागि यसरी चाहिँ कलेक्सन गरिरहेका छन्। दाउराको मुढो आइरहेको छ। यो भाइलाई
त्यहाँबाट रुखै लिएर आयो।
र एउटा तपाईँ देख्न सक्नुहुन्छ सिँगै रुख बगाएर ल्याइरहेको छ नारायणीले। सिँगै रुख माथिबाट चाहिँ सिङ्गो रुख बगाएर ल्याइरहेको हामी देखिरहेका छौँ। यो सङ्केत के हुनसक्छ भने पक्कै पनि पहाडी इलाकामा बाढी पहिरो अत्यन्तै जोखिमपूर्ण ढङ्गबाट बाढी पहिरो गइरहेको छ। विशेष गरेर हिउँदयाममा बाटो बनाउने नाममा डोजरहरू जथाभावी लाउँदाखेरि बढी पहिरो जाने जोखिमपूर्ण रहेको अवस्थामा अहिले बर्खामा धेरै मात्रामा चाहिँ रुखहरू क्षति भएको, नष्ट भएको, पहिरो आउँदाखेरि चाहिँ यसरी रुखहरू बगाएर ल्याएको हामी देखिरहेका छौँ। माथिबाट सिँगै रुखै बगाएर ल्याइरहेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ मानिसहरू माछा मार्ने, दाउरा सङ्कलन गर्ने र केही मानिसहरू यहाँ आएको बाढी भेलको रमाइलो हेर्नको निमित्त पनि यसरी ठाउँमा जम्मा भइरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ नदीको बहावबाट अत्यन्तै मानिसहरू यसरी जम्मा भएर दाउरा सङ्कलन गरिरहेका छन्। र भर्खरै भर्खरै मैले यहाँलाई देखाइरहेको छु। र त्यो रुखलाई पनि मानिसहरूले छोडेनन्, त्यो रुखसँगै ऊ ल हेर्नुहोस्, रुखसँगै मानिसहरू त्यो रुखैलाई लिएर यहाँ आइरहेका छन्। ल हेर्नुहोस् त, भिडियोमा देख्न सक्नुहुन्छ रुखसँगै। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रुखमा बसेर मानिसहरू यसरी बसिरहेका छन्। ल हेर्नुहोस्, यो रुखै सिँगै रुखै ल्याइरहेको छ र रुखमा बसेर। हेलो भाइ, तपाईँलाई डर लाग्दैन? तपाईँलाई डर लाग्दैन यसरी बस्दाखेरि? ओहो, यो खालको जोखिम मोलेर मानिसहरू यसरी नदीमा दाउरा सङ्कलन गरिरहेका छन्। यसरी सिँगै रुख लिएर आइरहेको छ, रुखलाई नै मानिसहरूले यसरी अगाडि ल्याइरहेका छन्। ल हेर्नुहोस् त, आज अविरल वर्षा सँगसँगै नारायणीमा बाढी आइरहेको छ र बाढी सँगसँगै हाम्रो यहाँ दाईहरू माछा छोपिरहनु भएको छ। दाई कतिको पऱ्यो माछा? माछा गुन्द्री पऱ्यो। यो नवलपुर जिल्लाको देवचुली नगरपालिका रहेको नारायणी जुन जङ्गल यताबाट बगिरहेको छ र पारीको त्यो चितवन राष्ट्रिय निकुञ्ज यता पर्दछ भने वारी यता यो पुरै नवलपुर जिल्लाको यो ठाउँमा पर्दछ। र यो वर्षा रोकिसके पछाडि अत्यन्तै रमणीय देखिरहेको छ दृश्यहरू। यहाँ दुईजना दिदीहरू पनि माछा समातिरहनु भएको छ। रमाइलो गर्नको हाम्रो भाइहरू पनि साइकलमा आइरहेका छन्।
भ्लग गराउँदै हो क्या? भ्लग गराउँदै
ल गराउँदै कता तिमी दौड्या तिमीहरू?
यत्तिकै माछा हेर्न आएर आएको, झुले पाएन।
ए ए ल,
अब युट्युबमा जान्छ सिधै। थाहा के कुरो ल हामी तल पुग्यौँ।
माछा कतिको आएको रहेछन् दाइ आज बाढीमा? सानसानो मसिना आएछन् है।
झिँगा र रत्ने बाहेक अरू केही पनि छैन।
ढोकाभरि माछा परेर त्यो माथिको जङ्गलबाट आएको पानी पुरै नदीले चाहिँ दाउरा बगाएर ल्याइरहेको छ।